भोट चाहिँ केमा दिनुभयो पिपी तपाईँले पहिला?
के पो माले गरे के पो भन्छ नि, माले एमालेलाई दियो।
माले, एमालेलाई। आमामा, त्यही एमाले खत्तम बनाएको पिपी, त्यही एमाले खत्तम बनाएको साला। यहाँ यो एमालेहरूले हेर्दैछ भनेदेखि मेरो पिपी यहाँ 90 वर्षको पिपी युकेमा आउनु पर्यो, यही एमाले खत्तम बनायो साला।
बस बस
एमालेहरू हेर्दैछ भनेदेखि
होला, त्यही माले नि दियौँ नि त हामीले त भोट त।
एमालेलाई दिनुभयो नि भोट,
भोट
घाममा सूर्यमा,
कसैले कसैले रुखमा दियो, कसैले केमा पो दियो, कसैले खुर्पामा पनि गर्यो, हलोमा पनि गर्यो, के केमा पो
हल्लो खुर्पामा पनि दिए, रुखमा पनि दिए, तर तपाईँले चाहिँ र एमाले।
एमालेमा।
ओके दर्शकहरू, अब हामीले पिपीसँग यहाँ चौरीमा घुमघाम गर्नु आएको बेला छट्ट बसिहाल्यौँ। कालो चस्मा, तपाईँको कालो चस्मा खोइ पिपी?
हजुर
तपाईँको कालो चस्मा खोइ त?
छैन मेरो,
कालो चस्मा एकछिनको लागि, एकछिन लाउनुहोस् न त, कस्तो देखिन्छ।
मैले लाउँदिनँ नानी।
ल ल उता हेर्नुहोस् अब कस्तो देखेको छ।
छ्या, यस्तो बोक्सी बुढी जस्तो
कालो चस्मा राम्रो छ हाम्रो, होइन पिपी?
खै होला।
ल भएन पिपी, त्यो
भयो लडी लडी गयो।
कालो चस्मा लडिगयो यो पनि। ओके, खै ल्याउनुहोस्, अप्ठ्यारो भयो भने अब म लाएर।
ल
ओके दर्शकहरू, ढिन्टिडिङ, अब पिपी र मेरो घुमघाम दुई चक्कर यो चौरी घुमिसक्यौँ। अब हामीले गफ गर्नुपर्ने हुन्छ पिपी। के गफ भनेदेखि अब पिपी, यो नेपालमा मान्छेहरू सबै विदेशको विदेश जान्छन्, किन चाहिँ यस्तो भएको होला? नेपालको सरकार गरिब भएर हो, नेपालको नेताहरू राम्रो नभएर हो कि कस्तो लाग्छ तपाईँलाई?
खै को नि त होला नि त, र त जान्छ त त्यसरी।
र त जान्छ त होइन।
विदेश विदेश धनी धनी छ, अन्त पैसा धेरै दिन्छ होला, त्यसको लोभले जान्छ।
नेपाल चाहिँ गरिब छ, नेपालको नेताहरूले काम राम्रो गरेको छैन, त्यो भएर होइन पिपी?
गरिब अनि हो नि,
अनि तपाईँ जस्तो पनि आउनु बाध्य पऱ्यो नि त होइन?
त
तपाईँ पनि आउनु पऱ्यो। अब यो चाहिँ के हो भन्दाखेरि त गरिबीले गर्दा हो नि त। नेपालमा रोजगार छैन, फ्याक्ट्री छैन, काम छैन, काम पाउँदैन।
छ पाउँदैन, के पनि काम त पाउँदैन।
अनि अब यहाँ भएदेखि अब काम पनि पाउँछ, रोजगार, बुढाबुढीलाई भत्ता दिन्छ।
अनि
नेपालमा त्यो कति हजार दिन्छ पिपी भत्ता?
फुक्का नेपालमा त हामी जस्तोले 12,000 दिन्छ, 8,000हरू 7-8 हजार दिन्छ,
ए तपाईँहरू जतिकोलाई चाहिँ 12,000 दिन्छ।
12,000 दिन्छ।
त्यो 12,000 के गर्नु र?
अनि त्यो पनि बल्ल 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 बल्ल
बल्ल बल्ल दिएको थियो पनि। ए गाह्रो छ।
नेपाल ए विदेशमा धेरै धेरै दिन्छ होला र त जान्छ त।
अब विदेशमा दिन्छ नि, अब विदेशमा त बुढाबुढीले त लानु पाउँदैन नि। यहाँ त तपाईँ आउनु पाउनु भएको त पहिला फुपा लाउरे भएकोले गर्दाखेरि हो नि त, नभए त कहाँ विदेशमा त बुढा 40 कटेपछि त विदेशहरू काम गर्नुको लागि मात्रै लान्छ, कहाँ त्यो भत्ता खानुको लागि त लाँदैन नि।
अनि हो, काम गर्नु
काम गर्ने बेलामा चाहिँ तेरो अर्को देशमा गर्छस्, तेरो उमेर भइन्जेल चाहिँ यहाँ भत्ता खानु आउँछस् भनेर लात्ताले पो दिन्छ।
होला, दिन्छ होला त साँच्चै
हो नि, हामी भए पनि लात्ताले दिन्छौँ नि।
भोट।
यहाँ त फुपा कति वर्ष लडाइँमा, पहिला त्यो बोर्नियोको लडाइँमा जापानिजहरूसँग लडेर, थुप्रोसँग लडेर यहाँ आउनु पाएको हो नि त, अनि पो भत्ता दिन्छ त।
खै कहिले भत्ता पनि हराउँछ कि कता पो,
यो नेता, नेपालको नेताहरूलाई के भन्नुहुन्छ पिपी? गाली गरिदिनुहोस्।
खै कसैले गर्दैन, के पनि भन्दैन,
त्यही त, त्यसैले भोट दिएर जिताएको जिताएकै गर्छ।
जितेको जितेकै गर्छ। फेरि भरे भेट्यो भने खम्लाउँछ।
भेट्यो भने एकदम किडेम पैसा खान्छ। अनि पैसा खाएपछि विकास हुँदैन, विकास नभएपछि कुनै पनि अब उद्योग धन्दाहरू छैन, काम गर्ने ठाउँ यहाँ टन्नै, यहाँ मान्छे कोही देखिन्छ त के अरे काम बिनाको, सबै बिजीको बिजी काम गर्छ।
अनि कति अनि कति ऋण काटेर कति कमाउनु जान्छु भनेर कति गर्दा पनि गरिदिँदैन, बरु खम्ल्याइदिन्छ, त्यसो गर्छ।
यो नेपालको नेताहरू ठिक छैन। नेपालको नेताले खत्तम बनायो, देश खत्तम बनाएर गरिब भएर चाहिँ अब हामी तपाईँ चाहिँ विदेशमा बस्नु परेको छ यहाँ।
अनि
अब के गर्नु र, कति गाली पनि गर्नु, गाली पनि उनीहरूलाई त अमृत जस्तो लाग्दो रहेछ,
हो
मिठाई दिए जस्तो, चक्लेट दिए जस्तो हुँदो रहेछ गाली पनि।
होला नि, कसले गर्छ होला नानी नेता मान्छेलाई, त्यो राजा जस्तोलाई
गाली पनि के गर्नु र अब त राजा जस्तो भएर बसेको छ। अनि गाली गर्नेले त गरिराखेको छ नि, लोकतन्त्र हो।
कसले गर्ला?
अनि त्यसले गर्दाखेरि बोल्नु पायो, सही तरिकाले गाली गर्नु पायो नि।
कसैले?
गाली गर्छन् तर उनीहरूले सुन्दैन, त्यही मान्छेले भोट दिएर फेरि जितै पठाउँछ।
कति कति दुःख गरेर ऋण काटेर कति ऋणमा भुगिरहेको छ, गरिदिँदैन कहिले पनि काम। छ्या, म त छक्कै पर्छु
छ्या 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 छ्या, नेपालको नेताहरू त छ्या, कस्तो खालको नेताहरू छ भने त्यत्रो वर्ष अब राजा ढालेको पनि झन्डै अब त 30 वर्ष भइसक्यो होला हौ, कति 20-25 वर्ष भयो होला।
भयो होला नानी।
अनि त्यत्रो वर्षमा हेर्नुहोस् त, अनि राम्रो मान्छे हो भने त 5 वर्षमा देश त धनी हुँदो रहेछ त,
हो हो
5 वर्षमै देश धनी बनाउँछ त।
हो। फेरि मान्छे पनि कति साह्रो फैल्यो अब।
विदेशमा कम त धेरै गएको छैन, मान्छे पनि फैलिएको छ नि।
कहाँ कुन देशमा पनि यति नै होला मान्छे, कुन देशमा पनि यति नै होला मान्छे, कहीँ पनि यति नै होला मान्छे।
हो नि मान्छे। अनि गाउँघरमा अघि के भन्दै हुनुहुन्थ्यो, छोरा मान्छेहरू छैन अरे विदेशको विदेश सबै?
मधेसतिर त गरेमा छ, माथि पहाड हाम्रो पहाडतिरको चाहिँ उँभो उँभो सबै नाम बिहा जाइजान्छ अरे छोरा मान्छे जति
ए अँ, ए अँ,
नाम बिहा गर्छ नि त्यो काम भोटिया गाउँ
भोटेको काम। अहिले त त्यो नाम चाहिँ छैन नि, अहिले त पिपी, अहिले त सबै विदेश जान्छ पैसा कमाउनु।
हो।
अँ
र पनि उनी जान्छ अरे, काम चाहिँ कहाँ गर्छ? छोरी मान्छे मात्रै छ अरे घरमा त, हाम्रो नेपालतिर माथि हाम्रो सुम्लेतिर त अरू ठाउँ कति छ।
त्यस्तै छ, बिजोग छ। अब पिपी के भन्नु र, तपाईँले यो नेताहरूलाई सद्बुद्धि आओस्, अलिकति ज्ञान बुद्धि आएर चाहिँ देशलाई छिटो धनी बनाएर हामी जस्तो बुढी मान्छेहरू चाहिँ विदेश जानु नपरोस् भनेर भनिदिनुहोस् त, यहाँ गाली गर्नुहोस् त, यहाँ यो उमा क्यामेरामा यहाँ नेताले हेरिराखेको छ पिपी, गाली गरिदिनुहोस्।
गर्दिनँ हौ नानी,
अहिलेसम्म त नगरेको, यो बुढी भएको बेला किन गर्नु अरे होइन, पहिला त गर्नु भएन होला।
के पनि गरिनँ भनिनँ, यो त छिरिक्कै भनिनँ।
भोट चाहिँ केमा दिनुभयो पिपी तपाईँले पहिला?
के पो माल्या गरे के पो भन्छ नि, माल्या एमालेलाई दियो।
माले, एमालेलाई। आमामा, त्यही एमाले खत्तम बनाएको पिपी, त्यही एमाले खत्तम बनाएको साला। यहाँ यो एमालेहरूले हेर्दैछ भनेदेखि मेरो पिपी यहाँ 90 वर्षको पिपी युकेमा आउनु पर्यो, यही एमाले खत्तम बनायो साला।
बस बस
एमालेहरू हेर्दैछ भनेदेखि
होला, त्यही माल्या नि दियौँ नि त हामीले त भोट त।
एमालेलाई दिनुभयो नि भोट,
भोट
घाममा सूर्यमा,
कसैले कसैले रुखमा दियो, कसैले केमा पो दियो, कसैले खुर्पामा पनि गर्यो, हलोमा पनि गर्यो, के केमा पो
हल्लो खुर्पामा पनि दिए, रुखमा पनि दिए, तर तपाईँले चाहिँ र एमाले घाममा दिनुभयो।
एमालेमा दियो धाममा।
पिपी पनि एमाले रहेछ, तपाईँले नै अब ठिक तरिकाले दिनु भएन रहेछ। अब कसले चाहिँ त्यो भोट चाहिँ र घाममा दिउँ है भन्यो तपाईँलाई गाउँलेहरूले?
त्यसै भन्यो, त्यहाँ नै दिनु भन्यो। कहाँ
खत्तम बनायो एमाले। यही एमाले गर्दाखेरि यस्तो बिजोग भइराखेको छ यहाँ।
यो आँखा नदेख्ने त लगाइदिँदो रहेछ नि त, मान्छे मात्रै पस्नु पर्ने रहेछ, अर्कैले लगाइदिँदो रहेछ।
ए
त्यसो पनि गरेको छ हामीलाई नि
त्यति बेला त रुखमा हानी पठायो होला नि त्यसले त।
खै केमा हान्यो।
ल
अब हामी नजान्नेलाई के पस्नु पर्ने रहेछ, जान्दिनँ म त भने पसेर अर्कोले लगाइदिने रहेछ, छाप लगाइदिएर हामीले लगाउनु पर्ने रहेछ ढङ्गमा।
अँ ए अँ, उसले पो छाप लगाइदिन्छ अनि तपाईँ चाहिँ ढङ्गमा मात्रै लाउने काम।
अँ त्यसो गर्यो, खै केमा छाप लगाइदियो लगाइदियो।
कतिपटक दिनुभयो भोट त? भोट त थुप्रो भयो नि।
धेरै खेमै लाग्यौँ हौ।
धेरै खेप लाउनु भयो नि। त्यो सबै एमाले
एक खेप चाहिँ गाईमा दियौँ।
एकपटक गाईमा।
बस त्यही बसपानीकै खाटाङतिरकै प्रधान धनमुनि भन्थ्यो, त्यो उता गाईमा दियौँ। कमलपुरमा थियो।
ए अँ,
जुमाइहरूको को नि के दाजुभाइ के पो
ए हजुर,
अन्त त्यो गाईमा दियौँ, त्यही मालेमै दियौँ हलो नानी।
त्यही मालेमा,
मालेमै दियौँ।
एमालेमा ज्याम्मै घाममा भोट ज्याम्मै गयो।
गाउँमा
अनि अहिले तपाईँहरूको यो उमा लेटाङमा तुर्केमा कसले जितेको छ तपाईँलाई थाहा छ? एमाले हो कि काङ्ग्रेसले? माले होला त्यहाँको नेता।
मालेले जित्यो लु।
ए अँ, अब ठिकै छ। त्यहाँको नेताहरू त अब गाउँको नेताहरू त राम्रै होला, माथिको केन्द्रमा बस्ने नेताहरू खत्तम छ के, प्रधानमन्त्री मन्त्रीहरू।
खै को नि त,
अब गाउँपालिका नगरपालिकातिर त खासमा माथिकोले कन्ट्रोल गरेर तलकोले ठिक पार्नु पर्ने हो नि त। माथिकै ठिक छैन अनि तलको त त्यसै पनि अब ठिक हुँदैन नि त,
होला नि त।
सबै ठिक छैन। त्यसले गर्दाखेरि अब चाहिँ भोट दिनु लाउँदाखेरि पिपी स्वतन्त्रलाई भन्नु नेपालमा, अब स्वतन्त्रलाई, अब एमालेलाई पनि होइन, काङ्ग्रेसलाई पनि होइन, हलोलाई पनि होइन, स्वतन्त्र उम्मेदवार जो उठ्छ त्यसलाई चाहिँ भोट दिनुपर्छ भन्नुपर्छ है। ल पिपी,
कहिले दिनुपर्ने हो?
अब 2 वर्ष पछाडि भोट दिनु चाहिँ जानुपर्छ। 2 वर्ष पछाडि तपाईँ र म
दुई वर्षपछि हुन्छु कि हुँदिनँ?
के को हुनुपर्छ नि
बस्छु दिन पनि कहाँ है, म त बस्छु जस्तो लाग्दिनँ है।
त्यस्तो?
म त आफै आफै नै बस्छु जस्तो लाग्दैन।
ए त्यसो भन्नु हुँदैन नि। अनि गएर दुईजनाले म सँगसँगै जाने हो अनि भोट दिने हो, स्वतन्त्रलाई भोट दिने हो।
2 वर्षमा यहाँदेखि भोट दिनु उहाँ जानुपर्छ नानी।
अँ ल, अँ जाउँ न हामी त। ल
यहाँ चाहिँ दिनु पर्दैन भोट,
यहाँ तपाईँले दिनु पाउँदैन नि, यहाँ
म त तपाईँहरूले दिनु पर्दैन, पाउँदैन।
पाउँदैन नि, त्यहाँको यहाँको पासपोर्ट हुनुपर्छ।
ए अँ, अन्त मात्रै
यहाँ त हामीलाई त बस्नु दिएको मात्रै, अब फुपा लाउरे भएकोले गर्दा तपाईँ आउनु पाएको अनि सबै सुविधाहरू यहाँ पाउँछ। म पनि लाउरे भएकोले गर्दाखेरि यहाँ बस्नु पाएको, नभएदेखि त यहाँ त आउनु दिँदैन नि।
अँ नि दिँदैन दिँदैन,
त्यही स्टुडेन्टहरू त्यो उमा के के भिसा काम गर्ने भिसामा आउनेहरू मात्रै हो, नभए दिँदैन के।
दिँदैन होला नानी।
अब गएर चाहिँ त्यो एमालेलाई हराउनु पर्छ, काङ्ग्रेसहरूलाई हराउनु पर्छ। अब यो पार्टीहरू नराम्रो भयो के, देश धेरै वर्ष खायो तिनीहरूले, खत्तम बनायो।
होला।
अब गाली दिन्न भन्नुहुन्छ, गाली गर्दिनँ भन्नुहुन्छ तपाईँले।
खै के जान्नु नजान्नु के भन्छु त मैले? क्या हो क्या हो, के बिगार्छ बिगार्छ।
तिमीहरूको बुद्धि आओस्, म यस्तो बुढेसकालमा पनि यसरी विदेशिनु पर्यो, जानु पर्यो, नेपालमै रोजगार भएदेखि मेरो छोराछोरीहरूको लागि, नाति पनातिहरूको लागि रोजगार भएदेखि म यहाँ युके आउँदिनँ थिएँ। अरू विदेश जस्तै धनी देश भइदिएको भएदेखि बरु विदेशको मान्छेहरू हाम्रो देशमा आएर काम गरेको भएदेखि हामीलाई कति खुसी लाग्थ्यो। यो उमेरमा कति खुसी हुनुहुन्थ्यो तपाईँ नभएदेखि नेपालमै बसेर बरु विदेशीहरू हाम्रो देशमा काम गर्नु आएर हाम्रो कामहरू गरिदिएको भएदेखि उनीहरूको काम गर्नु आउनुपर्ने हामी चाहिँ र पिपी यहाँ।
हो नि,
यो कसले गर्दा भन्दाखेरि देश बनाउने त नेताहरू हो नि त। हाम्रो ट्याक्समा त केहरू एउटा रुखहरू काट्यो, अब के केहरू सुँगुरहरूको पनि केहरूको पनि अब ट्याक्स लिन्छ अरे, खोइ लिइराखेको छ हरेक किसिमको होइन, नुन खाएको के जति खाएको सबै कुरो फलफुलको पनि ट्याक्स तिरेको छौँ नि त हामीले त। त्यहाँ त ट्याक्स लिन्छ नि त नेपालमा, अनि त्यो त सबै खान्छ फेरि तिनीहरूले।
हो लिन्छ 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 नानी, खान्छ त होला नि त। त्यो सुकुवाहरूको पनि सबै बेच्नु पर्ने रहेछ, बेच्दो रहेछ।
सखुवाहरूमा कति त्यो रुखहरूमा खान्छ कति, अनि चोरहरू।
एउटा एउटा ढाल्नु दिँदैन, सुकुवा अचेल कम्ती छैन।
अब यिनीहरूलाई चोर चाहिँ भनिराख्नु पिपी, चोरहरू भन्नु, चोरहरू तिमीहरूले खत्तम बनायो, देश खत्तम बनायो भनेर भन्नु। चोर पनि नभन्ने पिपी,
म देख्दिनँ।
यिनीहरूलाई चोर भन्नु, लट्ठीले हान्नु यिनीहरूलाई, लट्ठी पछार्नु न यहाँ।
छोराहरू मारिदिनु
हो त्यसो भन्नु ल, खान्छ।
खान्छौ, म बुढीलाई दुःख दिन्छु।
अब हो त्यसो भन्नु, म बुढीले दुःख दिन्छौ हो नि त, सत्य कुरो पो त, सही कुरो पो त पिपी।
होला नि अब
म बुढीलाई दुःख दिन्छौ भन्नुभयो होइन, चोरहरू खान्छौ भनेर भन्नुभयो हाम्रो 90 वर्षको बोजूले।
अनि म
अब के भन्नुहुन्छ ल दर्शकहरू, तपाईँहरू कमेन्ट गर्नुहोला बोजूसँग घुमघाम गर्दाखेरि।
अब मैले भोट दिँदा दिँदा जित्यो त्यसो पो मैले
भोट दिँदा दिँदा जित्यो, त्यसो पो गर्यो, देश त त्यस्तो बनायो, यी नाति समेत विदेश जानु पर्यो तपाईँको नाति, अब छोरा पनि विदेश जानु पर्यो, छोरी विदेश जानु पर्यो, तपाईँ नै आमा समेत विदेश जानु पर्यो, हो कि होइन पिपी भन्नुहोस्?
बलिहाल्यो त अनि अनि हो अनि
तिमीहरूले गर्दा यो सबै तिमीहरूले गर्दा मुलाहरू कुरा बुझेको छौ? ल यो चाहिँ र सबैकोमा यहाँ चाहिँ संसारभरि सेयर गर्नु, नेपालको ब्याजेट भए पनि के गर्नु र त, अब यो छैन, यो नभए भए ए हुँदै आफ्नो इज्जत थाम्नु, तिमीहरूको इज्जत थामिदिनु हामीले, तिमीहरूको इज्जत थाम्दैन, अब हामीले राख्दैन, तिमीहरूले पनि ठिक काम गरेको छैन अनि हामीले इज्जत थामिदिनु, हामी चाहिँ भोक भोकै यस्तो पीडासरी विदेश जानु, अनि हाम्रो दुःख के छ भन्ने कुरोहरू, किन चाहिँ र विदेशी हो भन्ने कुरोहरू थाहा पाउनु पऱ्यो नि तिमीहरूले, कुरा बुझ्नु यति हो। यो ठुलो झट्का है, हाँसी हाँसी भनेको भए पनि सत्य कुरो हो यो, बुझ्नु हो कि होइन पिपी?
ए त मादे पो बसाइहाल्दो रहेछ नातिले त नभए त।
हाँसेर भने पनि यो त सही सत्य कुरो हो नि। म त यहाँबाट थर्काउँछु नि, सबैजना बोल्नु यहीँबाट, यस्तो सोसियल मिडिया छ, के के भइराखेको छ, कस्तो भइराखेको छ, पीडा के छ विदेशमा भन्ने कुरो। हाम्रो पिपी पो ल के अरे बोजू पो हामी छौँ र ल हामीले हेर्दैछौँ यताउता। यहाँ युकेमा चाहिँ बुढाबुढीको के छ समस्या, कस्तो छ भन्ने कुरो थाहा छ तिमीहरूलाई?
अब
हो, त्यसले गर्दाखेरि कुरा बुझ्नु। ठुलो डग आयो ल, यसले पनि किस गरेर गयो झन्डै। ल ल दर्शकहरू, यो चाहिँ र संसारभरि छरिदिनु, संसारभरि छरिदिनु, यो अलिकति चेतना हुनुपर्छ, यो ठुलो झापड हो नेताहरूको लागि। हस् ल पिपी बाई भनिदिनु, बाई हेर्नु, सेयर गर्नु है भन्नु, यो सेयर गर्नु, यो सबै ठाउँ सेयर गर्नु भनेर भन्नु, नेताकोमा पुगोस्, नेताको कानमा पुगोस्, यो भनाइ चाहिँ नेताको कानमा पुगोस् भन्नुहोस्।
बाई बाई सबै ठाउँ अनि नेताको काममा पुगोस् है।
यहाँ राख्नुपर्छ के यो बिस्कुट त खाने होइन क्या बिबी।
भरे टोकिदिन्छु खाइदिन्छु। भयो भयो नानी भन्दिनँ पनि बिचरा
बिचरा पो भनी पठाउनु भयो त अन्तिममा त फेरि यिनीहरूलाई गाली, यिनीहरूलाई यो लट्ठी पछाउनु तिमीहरू नेताहरू सालेहरू।
बिचरा भनिदिनँ पनि। नेता बनाहरू अघि बोल्नेहरू नै होला।
ल ल अघि बोल्नेहरू हो त्यो, अघि मैले फेसबुकमा देखाएको त्यही नेताहरू हो, घिनलाग्दो नेताहरू। कामदार मात्रै जन्माएको छ अरे, मान्छे पठाउनु बाहेक अरू केही पनि जानेको छैन अरे, केही पनि जाँदैन अरे नेपालबाट, मान्छे मात्रै बेचेको बेचेकै अरे नेपालमा चाहिँ मान्छे कामदार बेचेको बेचेको, कामदार जन्माउने अनि अरूको देशमा विकास गर्नु पठाउने, त्यस्तो खालको।
होला।
कति रिस उठ्छ त, रिस उठ्दैन पिपी?
अनि त्यो पनि पठाउँदा पनि सरासर पठाउनु नि, कति दुःख दिन्छ, कति खाइदिन्छ।
अनि कति खाइदिन्छ, कति दुःख पाउँछ ऊ
अनि त्यो बिचरा कति आशले आउँछ, गरिब गुर्बो कति ऋण काटेर पाउँछ त।
बिचराहरू हो नि। तपाईँले देख्नुभयो नि यहाँ कति रातितिर आउँछ बिमला काम गरेर,
अब राति राति खाइ नखाइ जाँदो रहेछ, राति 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 आउँदो रहेछ।
न खाइ नखाइ राति नै जान्छ, बिहानै रातितिर आउँछ होइन बिबी?
अनि त्यो पनि कहाँ भेट्या पो, नभेटे के गर्छ,
खोजेको खोजेको गर्नुपर्छ।
कहाँ खोज्नु।
यस्तो बिजोग छ, यस्तो बिजोग छ, किन नबुझेको नेपालको नेताहरूले? तिनीहरूलाई त फेरि कहाँको त पिपी, उनीहरू त मजाले खानु पाएको छ, गाडीमा हिँड्नु पाएको छ, पुलिसहरू गार्डहरू राखेको छ, पुलिसहरू ए प्लेनमा उडेको छ, गाडीमा मात्रै चढ्छ, धुलोमा हिँड्दैन तिनीहरू।
हो हो अनि
ए हामीलाई रोकेर ए बन्द गरेर उतातिर ट्याँ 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 गर्दै नेताहरू त हिँड्छ,
अनि अचेल त त्यो उनीहरू बस्ने ठाउँ त ठुलो ठुलो घर बनाएको रहेछ नि पुरोतिर।
गार्ड राखेर, पुलिस गार्ड राखेर। ठुलो न ठुलो घरहरूमा बस्छ।
रहेछ।
अनि
त्यत्रो त्यो फलामको कि के को ठुलो घर।
जाडोमा तातो हुने अनि ठाउँमा बस्छ, जाडोमा तातो हुने हिटर लाउँछ, उतातिर गर्मीमा शीतल एसीमा बस्छ उनीहरू।
छि। हो नि, हो त, त्यस्तो अस्ति मसँग।
यी हामी चाहिँ यस्तो हो, के गर्नु, हामी तपाईँ यसरी यी आउनु परेको छ, लडिराख्नु परेको छ। हामी चाहिँ बिजोग छ हाम्रो। यो चाहिँ सबैकोमा पुऱ्याउँ है, पुऱ्याउँ है साथीहरू। हस् त, बाई बाई गरिदिउँ। अब त धेरै पनि भयो होला दर्शकहरू।
Bye bye bye.
ल, गल्ती भए क्षमा पाऊँ। गल्ती के अब बोलेको छ जस्तो चाहिँ लागेन, इन्टेन्सनली बोलेकै छैन गल्ती। त्यो समसामयिक पक्का विविध घटेको घटनाहरू नै बोलिराखेका छौँ, त्यसले गर्दाखेरि त्यस्तो लाग्दैन पक्का भित्री मनबाट। हस् त, धन्यवाद।